हामीले यो ब्रोकाउली लगाइन्छ। जब हामीले ब्रोकाउली लगाएर एकचोटि हामीले काटेर बजारमा बेचिन्छ, त्यसरी नै फेरि हामीले काटेको ब्रोकाउलीबाट हामीले फेरि त्यसरी नै त्यस्तै मुनाहरू हामीले प्राप्त गर्न सकिन्छ। त्यसको लागि हामीलाई रातो माटो र गोबर हामीले मिक्स गरेर हामीले यसरी यो रातो माटो हजुरले देख्नुभएको छ, हेर्नुहोस्, यो रातो माटो र यो गोबर हामीले यसरी मिक्स गरिदिने सर होइन, यसरी हामीले एकदम मजाले मिक्स गरिदिने, एकदम हामीले दुईटालाई मजाले मिक्स गरिदिनुपर्छ। यसरी हेर्नुहोस्, यो करिब करिब भयो। त्यसलाई हामीले यो ब्रोकाउली जुन हामीले काटिन्छ, काटेको ठाउँमा हामीले यो ब्रोकाउलीको भागमा हामीले यसरी हेर्नुहोस्, ल हेर्नुहोस् सुरुको अवस्था यसरी आँकुरा हामीले काटिसकेपछि काट्ने बित्तिकै हामीले यसरी दल्नुपर्छ रातो माटो र यो हेर्नुहोस् यसरी यहाँ आँकुरा पलाएकै छैन। ल हेर्नुहोस्, यसरी हामीले ठ्याक्क दलिदिएपछि यो ब्रोकाउलीको आँकुरा आउँछ। ल हेर्नुहोस्, तपाईँले पनि यस्तै विधि गर्नुहोस् है किसान मित्रहरू, एकदम राम्रो हुँदो रहेछ। मैले धेरै ट्रायल गरिसकेँ, हजुरलाई म देखाउने गर्दछु। ल हेर्नुहोस् किसान मित्रहरू, यसरी हामीले यो पुनः काटेको यो ब्रोकाउलीमा हामीले यो रातो माटो र गोबर हालेर यसमा यसरी हामीले गरियो भने पुनः पुनः फेरि यसरी नै आँकुरा पलाउने गर्छ। हेर्नुहोस् यतापट्टि नै आँकुरा पलाएको छ, हेर्नुहोस् यतापट्टि नै एकदम आँकुरा पलाएको छ। यसरी हामीले एकदम प्रशस्त रूपमा हामीले ब्रोकाउलीबाट आँकुरा निकाल्न सकिन्छ। हेर्नुहोस् यसरी धेरैभन्दा धेरै आँकुरा आउने गर्दछन्। ल हेर्नुहोस् यो ब्रोकाउली छन् आँकुरा आँकुरा पलाएको छ। हेर्नुहोस् यसमा झन् हेर्नुहोस् एकदम आँकुरा पलाएको छ। यो यता एउटा उतापट्टि हेर्नुहोस् यसरी एकदम आँकुरै आँकुरा पलाउने गर्दछ। यसमा नि हेर्नुहोस् एकदम आँकुरा पलाएको छ। हेर्नुहोस् उताको पनि आँकुरा, उता पनि आँकुरा पलाएको छ भने यता पनि आँकुरा पलाएको छ, आँकुरै आँकुरा पलाएको छ। हेर्नुहोस् एकदम राम्रो छ यो। हेर्नुहोस् यसरी हामीले पानी पनि हाल्नुपर्छ, मल पनि हामीले हाल्नुपर्छ है। फेरि त्यसै यो गरेर मात्रै आँकुरा पलाउँदैन, सबै कुरो मिल्नुपर्छ। हामीले टाइम टाइममा पानी हाल्नुपर्छ भने हामीले एकचोटि फेरि काटिसकेपछि फेरि पनि हामीले मलहरू एकदम प्रशस्त रूपमा हाल्नुपर्ने हुन्छ, एकदम राम्रो हुन्छ। हेर्नुहोस् यसरी गर्नुहोस्, तपाईँको आँकुरै आँकुरा पलाउँछ। फेरि पनि हामीले त्यसरी नै पहिलाको जसरी नै हामीले बेच्न सकिन्छ ब्रोकाउलीहरू। हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सेयर गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला, ताकि म यस्तै यस्तै नयाँ भिडियो लिएर आउने गर्दछु। चिसो हुन्छ, मल पनि हुन्छ। हामीले यसरी दुई चारवटा बिरुवालाई हामीले बिउका रूपमा हामीले राख्ने गर्छौँ। यहाँ अब दुईवटा तिनवटा बिरुवा यो हो कि बिउ बनाउँदैछौँ हामीले। यी हेरौँ कस्तो हुन्छ ट्रायल बिउको।
पाइप झिकेर।
यसरी हामीले सर्लक्कै यो ब्रोकाउलीमा मल दिएका छौँ। फेरि
यो खुर्सानीको मुन्टा काटिदिनु पर्यो भोलि।
ल